Hello everyone, welcome back to my channel. आज म बनाएर मुकबाङ गर्न गइरहेको छु बफको पक्खु, जुन चाहिँ एउटा नेपाली कुजिन हो, जो चाहिँ एउटा इन्डोनेसियन कुजिन रेन्डाङ भन्नेबाट प्रभावित छ। यसको रेसिपी यस प्रकार रहेको छ। पहिला मासुलाई म्यारिनेट गर्नुपर्ने हुन्छ, जसको लागि इन्ग्रिडियन्ट्स रहेको छ 1 चम्मच अदुवा लसुनको पेस्ट, आधा चम्मच जिरा पाउडर, आधा चम्मच धनियाँ पाउडर, आधा चम्मच गरम मसालाको पाउडर, 2 चम्मच तोरीको तेल, या तपाईँ छैन भने तोरीको तेलसँग कुनै पनि तेल चलाउन सक्नुहुनेछ। नुन स्वाद अनुसार, हल्दी आधा चम्मच, रङ खुर्सानी आधा चम्मच। गरिसकेपछि सबै कुरो हालिसकेपछि यसलाई तपाईँले मजाले मिक्स गरेर मजाले सबै मिक्स मजाले हुने गरी सबै मजाले मिक्स गरी मिनिमम पनि 2 घन्टाको लागि म्यारिनेटको लागि तपाईँले फ्रिजमा हाल्न सक्नुहुनेछ। अब म्यारिनेट गरिसकेपछि यसलाई पकाउनको निम्ति एउटा प्यानमा 2 टेबल स्पुन 2 चम्मच तेल, तोरीको तेल हालेर तातिसकेपछि त्यसमा तपाईँले दुईटा अलैँची, दुईटा ल्वाङ र एउटा तेजपत्ता हालिदिनुहोस्। त्यसलाई 1 मिनटसम्म पाक्न दिनुहोस् या भुट्नुहोस्। त्यसपछि अघि म्यारिनेट गरेर राखेको मासुलाई त्यसमा हालेर त्यसलाई 5 मिनटको लागि भुट्नुहोस्। नुन तपाईँले स्वाद अनुसार फेरि थप्न सक्नुहुनेछ। अघि म्यारिनेट गरेकोमा पनि हालेको हुनाले तपाईँले अन्दाज गरेर हाल्नुपर्ने हुन्छ। त्यसपछि थोरै त्यसलाई पानी हालेर तपाईँले छोपेर त्यसलाई आधा घन्टाको लागि पकाउनु पर्नेछ। ढकन लाउनु। अब आधा घन्टा भएपछि फेरि त्यसलाई एकपल्ट चलाएर हेर्नुपर्नेछ। र आधा घन्टाको लागि फेरि आज फेरि अर्को मुकबाङ भिडियो लिएर आएको छु होइन। आज चाहिँ मसँग भेना हुनुहुन्छ। भेनाकोमा आज भेनासँग पनि मुकबाङ गर्न गइरहेको छु। आजको छ तपाईँको के अरे, बफको, भैँसीको मासुको पक्कु, पक्कु भन्ने डिस बनाएको। अनि हजुर, देख्न सक्नुहुन्छ, पक्कु, मुसुरी दाल, डल्ले र यो अलिकति स्यालेड।
कर्ड स्यालेड।
कर्ड स्यालेड है। हुन्छ। बस।
हुन्छ है, खाएँ हजुरहरू।
दाल दामी भएछ है।
ठुलो भएछ फेरि।
दही हालेको यो?
क्रिम हालेको दही।
आमाको छोरा खै? कस्तो भएछ मासु? है?
दामी।
नामै बिग्रियो भने के पो? पक्कु। बफ पक्कु।
र यो बफ पक्कु चाहिँ उहाँ सालो अनि उहाँको जुन च्यानलमा जुन कमेन्टहरू तपाईँहरूले गर्नुभएको थियो, त्यो मार्फतद्वारा उहाँले एउटा नयाँ डिस जो चाहिँ नाम बफ पक्कु भन्दो रहेछ र आज ट्राई गरेर सालोले आज यहाँ तपाईँहरूको समक्ष अगाडि ल्याइदिएको पनि छ। र हुन्छ, यसलाई खाएर टेस्ट कस्तो छ म तपाईँहरूलाई बताउँछु। बफ पक्कु, यसको इन्ग्रिडियन्ट्स चाहिँ के के छ भनिदिनुहोस् न।
यसमा चाहिँ हो, तपाईँको गरम मसला, धनियाँ, फर्स्ट मासुलाई म्यारिनेट गर्नुको लागि।
गरम मसला, धनियाँ।
अन्त के अरे, रङ खुर्सानी, हल्दी, जिन्जर गार्लिकको पेस्ट, अदुवा लसुनको पेस्ट।
हुन्छ, टेस्ट गर्नु गइरहेको छ।
हालेर चाहिँ म्यारिनेट गरेर चाहिँ पछि
दामी। एकदम सालो सापले एकदम मनबाटै प्रयास गरेर बनाउनु भएको रहेछ, एकदम राम्रो टेस्टी खाना।
झटारेको जस्तो हुन्छ अरे मेरो चाहिँ खाँदाखेरि बुहारीले भनेको। मजाले खानु नि, झटार्छ मजाले।
कर्ड सलाद दामी।
दामी भएछ दही त। बटरी खालको है, मजाको भएछ।
तल धर। फेरि अर्को ठिक टाइममा आएको। गोल्डन तल धर।
टेस्ट कस्तो लाग्यो? दामी हुँदैछ है? त्यो उयो न, सबै मिक्स है, त्यो ब्लेन्ड मजाले हुँदो रहेछ। नुन हाल्दा ठिक्कै भएछ नि है, भात खुवाउँदा। बुवा पनि त धारावाहिकको उयो जस्तो भइसक्यो है, पेपर पढ्ने मान्छे जस्तै। देख्दैन नि क्या पेपर, त्यो धारावाहिकको पेपर पढ्ने।
तिमीले पकाएको दाल?
भने जस्तो भएछ नि मासु। यस्तै भनेको थिएँ मैले, यस्तै भएछ नि तपाईँको। Well cooked, not over cooked, ठिक्कै।
खाइसक्यो नि, अब
साह्रै पनि दामी भएछ है, मासु चाहिँ है।
ग्रेभी त छैन यसमा, कहाँ सुक्खा हो। पक्कु is a dry.
भिडियोमा छ भनेर।
भिडियोमा कहाँ त्यसरी खानु त अन्त।
खान खा। खान न। एडिट गर्छु म।
बक्खु कि पक्कु ल।
पक्कु।
भयो।
सालड दामी बनाएछ, मास्टर स्ट्रोक सालड चाहिँ दामी।
पिरो छैन है?
पिरो त परेन यस्तोमा।
पिरो छैन होइन? खोर्सानी चपाउँदा चाहिँ। खोर्सानी।
खोर्सानी त यसो बेसी पनि टोक्दैछ हामीले है। खोर्सानी पनि दामी।
सक्यो सालड?
छ नि।
क्रिम हाल्यो मिठो हुन्छ त्यसमा।
समटाइम्स अरू बेला कहाँ खान्छु म?
सानो भयो त बाबु, मलाई माम खानु।
अरू बेला त रोटी खाएर अन्त बेलुका हजुर।
माम खानु ल।
प्रायः त रोटी खान्छ, रोटी हो।
No, no, no,
होइन नि त। कोही कोही बेला खालि उयो के भात खान्छ।
भयो।
सानो खान भेना कहिले कहिले एडिट भइहाल्छ।
यो दार्जिलिङको डल्ले खोर्सानी एकदमै पिरो।
दार्जिलिङको डल्ले। के भनिदिनुहोस् भेनालाई अब लास्ट अन्तिममा।
र मेरो प्यारो सालोले पकाएको जुन खाना, जुन बफ पुकु है, पक्कु एकदम स्वादिष्ट, एकदम मिठो, एकदम टेस्टी, यमी, डेलिसियस थियो।
कस्तो भयो, के भयो भिडियो? पक्कु।
र हेर्नुहोस्, तपाईँले हेर्नु सक्नुहुन्छ, मैले सबै खाना खाइसकेँ। म त आधी मात्रै खाने मान्छे हो वास्तवमा, तर सबै खाना खाएँ, एकदम टेस्टी। यसरी नै तपाईँहरूले सपोर्ट गर्नुहोस् हाम्रो सालोको च्यानललाई र तपाईँले लाइक अनि सब्सक्राइब अनि कमेन्ट गर्न सक्नुहुन्छ। फेरि पनि अर्को भिडियो यसरी नै मिठो खाना लिएर। र तपाईँले एउटा कमेन्ट के गर्नुहोस् भन्दाखेरि चाहिँ आज सालो भेनाको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र खुवाइ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हुन्छ, thank you.
अर्को पालि भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा दिन्छु।
बिदा लिन्छु। हुन्छ, नमस्कार।